विराटनगर महानगर नेतृत्व यति बेला सर्वत्र आलोचित भइरहेको छ। आलोचित पनि किन नहोस्, गरिबका झुपडी डोजर लगाएर भत्काइन्छ, ठुला घरानाको जग्गा र महल संरक्षण गरिन्छ। ठुलालाई चेन सानालाई ऐन भने जस्तै बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। बोल्न नसक्नेलाई मात्र नियम कानुन लाग्ने हो र? टाठा बाठा ठुला घरानाले सडक अतिक्रमण गरेर बसिराख्दा पनि महानगर नेतृत्व किन मूकदर्शक भएर बसिरहेको छ? यो प्रश्नको जवाब नगरवासीलाई दिनै पर्छ। मेयर साहब, तपाईले सबै नगरवासीलाई हेर्ने दृष्टिकोण एउटै नभएको हो कि सानालाई मात्र किन थिचोमिचो? आफ्नै वडाको समस्या भएकाले तपाईले एक्सन नलिनु भएको हो कि? तत्कालै जनताको माग सम्बोधन गर्नुहोस्, चाहे डोजर प्रयोग गरेर हुन्छ वा सहमतिमा गर्न सक्नुहुन्छ। यो समस्या समाधान गर्न सक्नुभयो भने मात्र जनताले तपाईलाई स्याबासी दिनेछन्। हेर्नुहोस् त, दुई घरानाले सडक च्यापेर साँगुरो पार्दा पैदल यात्रु र सवारी साधनलाई हिँडडुल गर्न कति कठिनाई भइरहेको छ। विराटनगर 9 स्थित रत्ना होटल पूर्वतर्फको यो सडकले महानगर नेतृत्वलाई गिज्जाइरहेको छ। सडकको उत्तरतर्फ केएल दुग्गडको खाली जग्गा छ भने दक्षिणतर्फ डाक्टर चन्द्रिका प्रसादको घर छ। दुवैको जग्गा र घरबाट यो सडक बनेको छ। हेर्नुहोस् त यो सडकको अवस्था, जताततै फोहोर मैलाले दुर्गन्ध छ। मेन रोड हुँदै रोड सेस चोक जाने सडकदेखि पश्चिम व्यस्त लिङ्क रोडको अवस्था सडकले महानगरलाई गिज्जाइरहेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष विश्वनाथ प्रसाद भगतले मेयर नागेश कोइरालाले समस्या सम्बोधन गर्ने कुरामा आफू विश्वस्त रहेको बताए।
यसमा म पछि हट्दिनँ। यो वास्तवमा यो सेन्सिटिभ कुरो हो। त्यहाँ अहिले पनि त्यहाँ छाडा दुई चारजना मान्छे राति 8 बजेको बेलामा पनि त्यहाँ मान्छे छेउछाउकोलाई अप्ठ्यारो भएको छ। मसँग डेलिगेसन पनि आयो, मैले एसपी साहबलाई भनेर पनि त्यहाँ गस्ती गर्न लगाएँ, त्यहाँ बोलहरू पनि लगाउन लगाएँ। तर त्यो संरचना नबनेको कारणले त्यहाँ अब त त्यहाँ खाली ठाउँ भएको हुनाले त्यसलाई चाहिँ अलिकता अप्ठ्यारो भएको छ। म यस तपाईँले ध्यान आकर्षण गराउँदाखेरि मलाई पनि खुसी लागेको छ। म पनि मेयर साहबलाई ध्यान आकर्षण गराएर त्यहाँको सम्पूर्ण जग्गावालाहरूलाई बोलाएर त्यो घेराभेरा गर्न लगाएपछि केही सायद राहत हुन्छ कि। म पनि चाहन्छु मेरो वार्डमा राम्रो बाटोघाटो बनोस्, राम्रो आवतजावत होस्। विराटनगर महानगरपालिकाको मुटुमै बसेको छ 9 नम्बर वार्ड। यसलाई चाहिँ जसरी मान्छेहरू आउँछ ठोकिन्छ, किनभने मेरो वार्डमा मान्छे आएर ठोकिन्छ कि विराटनगरको संरचना कस्तो होला, कस्तो खालको विराटनगर हो, त्यो दिशानिर्देशन र सम्झना दिने यो 9 नम्बर वार्ड नै पर्छ विराटनगर महानगरपालिकाभित्र। यो 9 नम्बर वार्ड भनेको मेयरको आफ्नै वार्ड हो। यसलाई मेयरले राम्ररी गर्छ भन्ने मलाई पुरा मेयरज्यूसँग आश छ।
यो सडकले विराटनगरको मुख्य बजारदेखि बस पार्क नजिक 6 लेन सडकलाई छुन्छ। अत्यन्तै छोटो दूरी अर्थात् 400 मिटर लम्बाइ मात्र छ। सडक वरपर शिक्षादीप कलेज, हिमालय दर्शन कलेज सञ्चालनमा छन्। हजारौं विद्यार्थी दैनिक आवत जावत गर्ने यो सडकले कहिले स्वरूप लेला, यो नगरवासीको प्रश्न हो। दिउँसै शौच गर्ने, लागु पदार्थ सेवन गर्ने, अपराधिक गतिविधि हुने र गजेडीको अखडा बन्दै गएको यो सडक व्यवस्थित गर्ने कि नगर्ने? कलेजका विद्यार्थीहरू दिउँसै यो सडक प्रयोग गर्नुपर्दा साथीभाइ नली हिँड्ने आँट गर्दैनन्। उच्च घरानाले लगातार अवरोध गरेका कारण अहिलेसम्म यो सडक फराकिलो हुन सकेको छैन। 7 मिटर सडकको मापदण्ड भए पनि अहिले 5 मिटर मात्र छ। यही सडकको पूर्वतर्फ 7 मिटर मापदण्ड अनुसारकै करिब 400 मिटर कालोपत्रे सडक निर्माण पुरा भइसकेको छ। मेयर साहब, तपाईँले यो समस्या समाधान गर्नै पर्छ अनि तपाईप्रति जनताको भरोसा बढेर जान्छ। तपाईँले गरेका हरेक कार्यमा सबैको सहयोग र साथ रहने नै छ। ग्रामीण टिभीका लागि सन्तोष बास्तोला, विराटनगर।